विश्वको एक विकासोन्मुख राष्ट्रको पहिचान बनाइरहेको सुन्दर देश नेपालको प्रदेश नम्बर 1 अन्तर्गत झापा जिल्लाको दक्षिणी भेगमा अवस्थित 78.44 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको एक सुन्दर गाउँपालिका हो बाह्रदशी गाउँपालिका। समुद्र सतहबाट 75 मिटरदेखि 124 मिटरसम्मको उचाइमा रहेको यस गाउँपालिकाका 7वटा वडा रहेका छन्। यस वडाहरूमा विभिन्न जात जाति, भाषा, धर्म, समुदायका 33,653 मानिसहरू बसोबास गर्दछन्। नेपाल सरकारको पछिल्लो राज्य पुनर्संरचना 2073ले साबिक गाउँ विकास समितिहरू राजगढ, चकचकी र डाइबारीलाई समावेश गरी यस क्षेत्रमा अवस्थित पूर्वकै धार्मिक तथा ऐतिहासिक पहिचान बोकेको बाह्रदशी डाँडाको नामबाट यस गाउँपालिकाको नामाकरण गरिएको हो। यस गाउँपालिकाको दक्षिणमा कचनकवल गाउँपालिका,
उत्तर पूर्वमा बिर्तामोड नगरपालिका,
पूर्वमा हल्दीबारी गाउँपालिका, उत्तरमा कन्काई नगरपालिका र पश्चिममा झापा गाउँपालिका पर्दछन्। अर्ध उष्ण र उष्ण मनसुन हावापानी रहेको यस गाउँपालिकामा ग्रीष्म ऋतुमा तापक्रम 26 डिग्री सेल्सियससम्म पुग्छ भने शीतकालमा औसत न्यूनतम तापक्रम 10 डिग्री सेल्सियससम्म ओर्लिन्छ। वर्षा ऋतुमा हिन्द महासागर बङ्गालको खाडीबाट आउने मनसुनी हावाबाट सरदर 138 सेन्टिमिटरसम्म वर्षा हुने गरेको छ। यस गाउँपालिकामा विभिन्न जात जाति, भाषा, धर्म, समुदायका मानिसहरू बसोबास गर्दछन्। यस भेगका मानिसहरूको मुख्य धर्म हिन्दू, मुस्लिम, किराँत, बौद्ध हो। अति सीमान्तकृत सन्थाल जातिको सांस्कृतिक पहिचानदेखि मेचे, राजवंशी, धिमाल, कुमाल लगायत अन्य आदिवासी जनजातिहरूको कला र संस्कृतिले यस गाउँपालिकालाई सिँगारेको छ। 51.30% जनताको मातृभाषा नेपाली रहेको छ। यस गाउँपालिकामा राजवंशी भाषा बोल्नेहरूको जनसङ्ख्या 21.94 छ। त्यसैगरी यस गाउँपालिकाभित्र रहेका अन्य जात जाति भाषाभाषीहरू सन्थाल, सूर्यापुरी, मैथिली, उर्दू, लिम्बू, मगर, बान्तवा, भोजपुरी, थारू आदि पर्दछन्। यस गाउँपालिका बासिन्दाहरूको मुख्य पेसा कृषि तथा पशुपालन हो। करिब 60.63% बासिन्दाहरू कृषिमा निर्भर रहेका छन् भने अन्य विभिन्न व्यवसाय, दैनिकी ज्यालादारी, निजी क्षेत्रमा रोजगारी गरी जीविकोपार्जन गर्दछन्। कतिपय युवाहरूले वैदेशिक रोजगारीलाई आर्थिक आर्जनको स्रोत बनाएका छन् भने केही मानिसहरू सरकारी जागिरमा आबद्ध रहेका छन्। यस गाउँपालिकाले विभिन्न समयमा स्थानीय बासिन्दाहरूलाई आफ्नो कला तथा क्षमता अनुसार विभिन्न सिपमूलक कार्यक्रमहरूको योजना गरी तालिमहरू दिन थालेपछि थुप्रै युवाहरू स्वरोजगार बन्न थालिसकेका छन्। यस बाह्रदशी गाउँपालिकाको विशेष पहल र आर्थिक सहयोगमा यस गाउँपालिकाभित्र विभिन्न साना तथा घरेलु उद्योगहरूको स्थापना पनि भइरहेको छ। स्थानीय उत्पादनलाई बजारीकरण गरी जनताको आय आर्जनमा वृद्धि गर्न, आर्थिक स्थिति बढाउन यस बाह्रदशी गाउँपालिका सदैव लागि परेको छ। मुख्य गरी धान, मकै उत्पादन गर्ने कृषकहरूका लागि सिँचाइको प्रबन्ध गरिएको छ। फोदारघाट सिँचाइ, घाग्रा खोला सेक्टर सिँचाइ तथा अदुवा खोला सिँचाइ लगायत यस भेगका कृषकहरूको सिँचाइको मुख्य स्रोत मोटर, कुलो, नहर, डिप बोरिङ, पम्पसेट र इनार पनि हो। यी सबै स्रोतहरूको व्यवस्थापन र प्रबन्धनका लागि गाउँपालिकाले विशेष योगदान पुर्याइरहेको छ।
म यो गाउँपालिकामा आएपछि यो गाउँपालिकाका चाहिँ यो भन्दा अघिल्लो आर्थिक वर्षका पनि विभिन्न परिस्थितिका कारण धेरै कामहरू चाहिँ सम्पन्न हुन बाँकी रहेका रहेछन्। योभन्दा पहिलेको हाम्रो प्रमुख प्रशासकीय अधिकृतलाई एउटा अलि अप्ठ्यारो परिस्थिति सिर्जना भएको कारणले, प्रमुख प्रशासकीय अधिकृत नभएको कारणले पनि पहिलेका आयोजनाहरू अधिकांश धेरै बाँकी रहेको र अब अहिलेको यो चाहिँ विश्व महामारी कोभिडको कारणले पनि कति कामहरू समयमा सम्पन्न हुन नसकेर म्याद थपेर अहिले कार्यान्वयनमा हामी लगिरहेका छौँ र अब ती बाँकी पहिलेका कामहरू त अधिकांश लगभग सम्पन्न हुन गइरहेका छन् र अहिले हामीले नयाँ आर्थिक वर्षका कामहरू पनि लगातार सुरु गरिसकेर कतिवटा चाहिँ हामीले यो टेन्डर मार्फत गर्ने योजनाहरू पनि लगभग 7-8वटा योजनाहरूको चाहिँ सूचना प्रकाशित गरी 3टा योजनाहरू चाहिँ सम्झौता पनि गरिसकेका छौँ र लगभग आजभोलिमै 3टा 4वटा योजनाहरू सम्झौता हुनेछन्। र यहाँ समग्र अहिले यो गाउँपालिकामा चाहिँ मैले के पाएँ भने प्रायः सबै जनप्रतिनिधिहरू पनि अलिक सकारात्मक सोचकै हुनुहुँदो रहेछ र यसमा सबै काम सञ्चालन गर्नलाई त्यति बाधा परेको छैन र हाम्रो गाउँपालिकाबाट जति कामहरू सम्पन्न हुनुपर्ने हो, जुन हामीले सेवा सुविधा दिनुपर्नेहरू जनताबाट जुन हाम्रो पब्लिकबाट आएको भोइस पनि पोजिटिभ नै देखिन्छ। यहाँ चाहिँ राम्रै काम भइरहेको छ र सबै कर्मचारीहरू सहयोगी नै हुनुहुन्छ भन्ने कुरा पाइरहेको छु मैले। र म पनि अब यहाँ आउँदा भर्खर पहिले आएको नयाँ भए पनि अब यहाँको मैले अधिकांश कर्मचारी पहिले नै चिनेका भएको हुनाले मलाई पनि कार्य सम्पादन गर्नको लागि अलिक सहज भएको छ। र यहाँ अहिले हामी धमाधम हरेक कार्यक्रमहरू कृषिका, पशुका र स्वास्थ्यका कामहरू पनि र हामीलाई सङ्घीय सरकारले दिएको सशर्त अनुदानका कार्यक्रमहरू पनि हामीले सुचारू गरिरहेका छौँ र लगभग अहिले हामी लगभग 25% कार्य सम्पन्न हुन गइरहेको छ। र अब अहिले हामी यहाँ भोलि 27 गतेबाट हिउँदे गाउँसभाको पनि तय गरेका छौँ र भोलि हाम्रो गाउँसभाको उद्घाटन सत्र छ र भोलि हामीले उद्घाटन सत्र गरेर त्यसका विषयहरूमा के के विषयहरू हुन् भन्ने भोलि ल्याएर त्यो छलफलको लागि चाहिँ 2 दिन टाइम राखेर 2 दिनपछि सम्पन्न गर्ने तयारीमा छौँ। र यहाँ जुन सुचारू रूपमा काम भइरहेका छन् र सहजै र सही ढङ्गले भएको भन्ने मैले महसुस गरेको छु। र म अब यस मार्फत यो तपाईँहरूले जुन डकुमेन्ट्री तयार गर्दै हुनुहुन्छ यस मार्फत जनताहरूलाई जनताका गाउँमा भएका जुन कामहरू छन् त्यो चाहिँ समयमा गलत ढङ्गले सम्पादन हुन लाग्यो भने बेलैमा सूचना म कहाँ पाएदेखि म त्यसलाई समयमै नियन्त्रण गर्ने थिएँ र यसलाई सही दिशामा र सही काम गर्नेमा मेरो पहल हुने थियो। अब अधिकांश कुरा चाहिँ अब यो वास्तवमा यो गाउँपालिकामा चाहिँ एकदम भेटभाट हुने, आफूले सबै टाइम योजनाहरूमा गएर प्रत्यक्ष ठाउँमा गएर निगरानी गर्न त्यति समय पनि नमिल्ने भएको हुनाले कमसेकम उताबाट सूचना आयो भने सूचनाको आधारमा मैले चाहिँ त्यसको अनुगमन गर्ने थिएँ र सही काम गराउनमा चाहिँ मेरो भूमिका रहने थियो भन्ने पनि भन्न चाहन्छु म। र अहिले हामी वास्तवमा एउटा कार्यक्रमहरू चाहिँ सुचारू गर्ने एउटा मेन लाइनमा पुगिसकेका छौँ र सकभर हामी पहिलेका सालहरू जस्तो जुन असारे विकासे भनेर पटक पटक मिडियाहरूमा पनि सुन्न पाइन्छ, धेरैले चाहिँ आलोचना गरेको पनि पाइन्छ, तर त्यो हुन नदिने कोसिसमा लागिरहेको छु। सकभर सक्षम हुन्छु कि भन्ने लागिरहेको छ अहिलेसम्मको हाम्रो यो काम गराइको प्रकृति हेर्दा र सबैले साथ सहयोग जनप्रतिनिधि जुन मेरा सहकर्मी कर्मचारी साथीहरूले पनि मलाई राम्रै सहयोग गरिरहनु भएको छ। त्यसले गर्दा म त्यसमा चाहिँ यसपालि सफल हुन्छु होला भन्ने आशा लिएको छु।
बाह्रदशी गाउँपालिका वार्ड नम्बर 1 मा मङ्गलबारे बजार र शुक्रबार लाग्ने बजार झापा जिल्लाकै पुरानो मध्येको एक प्रमुख बजारको रूपमा परिचित छ। यस वडाका करिब 5000 जनसङ्ख्या यस बजारमा आश्रित छन्। त्यसैगरी यस गाउँपालिका वार्ड नम्बर 2 मा आइतबार बुट्टाबारी बजार, सोमबार र बिहिबार जनता बजार र बुधबार सुकुम्बासीमा बुधबारे बजार लाग्ने गरेका छन्। त्यसैगरी वार्ड नम्बर 3 को राजगढ बजार मङ्गलबार र शनिबार लाग्ने गर्दछन्। राजगढमै बिहिबार पशु बजार पनि लाग्ने गरेका छन्। यस गाउँपालिकाको वार्ड नम्बर 4 मा हप्ताको 3 दिन चकचकी बजार लाग्ने गर्दछ भने चकचकीमै सोमबार पशु बजार पनि लाग्ने गर्दछ। अन्य वडाहरूमा वार्ड नम्बर 5 मा बुधबारे बजार र नमुना बजार, वार्ड नम्बर 6 मा बिहिबारे बजार र वार्ड नम्बर 7 मा सिमलचोक बजार र डाइबारी बजार लाग्ने गरेका छन्। यस गाउँपालिका शिक्षाको क्षेत्रमा विशेष पहिचान स्थापित गरिसकेको गाउँपालिकाको रूपमा परिचित छ। यस गाउँपालिकाभित्र 16वटा सामुदायिक विद्यालय, 13वटा संस्थागत विद्यालय साथै 10वटा मदरसा र एउटा गुरुकुल सञ्चालन भइरहेको छ।
आर्थिक वर्ष 2077-78 मा केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तहमा विनियोजित बजेटहरू कार्यान्वयनको चरणमा छन्। केन्द्रबाट सशर्त रूपमा आएका बजेटहरूमध्ये शैक्षिक कार्यक्रमहरू, पुस्तकालय स्थापना, आइसिटी कार्यक्रम र विज्ञान प्रयोगशालाका कार्यक्रमहरू शिक्षा समितिको निर्णयअनुसार तत्तत् विद्यालयहरूलाई वितरण गरी पहिलो चरणको रकम चाहिँ हामीले निकासा गरिसकेका छौँ। यस्तै गरी भौतिक निर्माणका कार्यक्रमहरूमध्ये चार कोठे भवन, पक्का भवन विद्यालयको मागको आधारमा र सूचक समेतलाई हेरी भगवती आदि बाह्रदशी 2लाई दिएको छ। त्यसै गरी वाससहितको शौचालय पनि रामनगर आदिलाई दिएको छ। रेट्रोफिटिङका कार्यक्रमहरू पनि हामीले सम्बन्धित विद्यालयहरूमा अवलोकन गरी तथ्याङ्कका आधारमा शिक्षा समितिकै मिटिङबाट चाहिँ सिफारिस गरी पठाएका छ। त्यो कार्यान्वयन हुन बाँकी छ।
विभागबाट आएपछि कार्यक्रम हुन्छ। हाम्रा अहिलेसम्मका कार्यक्रमहरू मुख्यतः यिनै कार्यक्रमहरू वितरण भएको छ। आगामी दिनमा सञ्चालन हुने कार्यक्रमहरू नियमित रूपले समयमै चाहिँ हामी यो कार्यक्रमहरूलाई अगाडि बढाउनेछौँ। यसै गरी खेलकुदका क्षेत्रमा पनि केन्द्र र स्थानीय तहले बनाएको बजेट बमोजिम अब राष्ट्रपति रनिङ सिल्ड कार्यक्रम अहिले तत्काल गर्न नसके पनि प्रहरको मिटिङबाट उपयुक्त समय निर्धारण गरेर हामी सञ्चालन गर्नेछौँ। त्यसै गरी स्थानीय तहबाट खेलकुदको क्षेत्रमा विनियोजन भएका रकमहरू पनि खेलकुद समिति, गाउँपालिका स्तरीय खेलकुद समिति गठन भएको छ। त्यही समिति मार्फत हामी खेलकुदका कार्यक्रमहरू सञ्चालन गर्छौँ। यस अन्तर्गत वडा स्तरीय खेलकुद कार्यक्रमहरू, त्यसै गरी खेलकुद मैदानको स्तर उन्नति र कबड हलमा सामग्रीहरूको व्यवस्थापन लगायत विद्यालय स्तरीय विविध खेलकुद गतिविधिका कार्यक्रमहरू हाम्रो सञ्चालन गर्ने लक्ष्य रहेको छ। यसरी नै अब यो कोभिड-19 को कारणले हामीलाई धेरै पाठ सिकाएको छ र यस अन्तर्गत हामीले अब विद्यालयहरू सूचना प्रविधि मैत्र बन्न जरुरी छ भन्ने हिसाबले आगामी दिनहरूमा विद्यालयहरूलाई कसरी सूचना प्रविधि मैत्री बनाउन सकिन्छ त्यसतर्फ हाम्रो आगामी योजनाहरू रहनेछन्। त्यसै गरी विद्यालयमा विद्यार्थीको सिकाइ उपलब्धि गुणस्तर कोमा बढोत्तरीका लागि शिक्षकहरूको पेसागत दक्षता वृद्धि गर्ने कुरामा पनि हाम्रो आगामी योजना रहेको छ। यसै गरी हाम्रो विद्यालयहरूमा विद्यार्थीहरूको उपस्थिति दरमा पनि केही कमी आएको छ। यो कमीलाई बढुवा गर्न हाम्रो केन्द्र सरकारले दिएको खाजाले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेकै छ। तापनि यसलाई अझ चाहिँ 100% बनाउने क्रममा हाम्रो लक्ष्य त्यतातिर पनि केन्द्रित रहेको छ। यसै गरी अब हाम्रो समग्र शैक्षिक उन्नयनका लागि अनुगमन निरीक्षणको व्यवस्थापनलाई पनि अझ बढी जोड दिँदै आगामी दिनहरूमा समग्र बाह्रदशी गाउँपालिकाको शैक्षिक सुधारका निम्ति हाम्रो लक्ष्य केन्द्रित रहनेछ। सोही अनुसारको चाहिँ योजनामा हामी केन्द्रित रहनेछौँ। धन्यवाद।
यस गाउँपालिकाका सातैवटा वडामा साना तथा ठुला खेल मैदानहरू छन्। वार्ड नम्बर 2 मा 6 बिघा क्षेत्रफलमा रहेको गच्छिमबाडी सामुदायिक खेल मैदान, वार्ड नम्बर 1 मा सयपत्री खेल मैदान लगायत विभिन्न विद्यालयमा रहेका खेल मैदान तथा सामुदायिक खेल मैदानको स्तर उन्नतिका लागि उचित बजेट छुट्याई समग्र खेलकुद क्षेत्रको विकासका लागि यस बाह्रदशी गाउँपालिका लागि परिरहेको छ। यहाँका बासिन्दाहरूको खानेपानीको मुख्य स्रोत ट्युबवेल नै हो। यसको अलावा यस गाउँपालिकाभित्र विभिन्न वडामा खानेपानी ट्याङ्कीको निर्माण गरी घर घरमा स्वच्छ खानेपानीको धारा जडान गर्ने काम पनि धमाधम भइरहेको छ। यस गाउँपालिका धार्मिक, ऐतिहासिक तथा पर्यटकीय महत्त्व बोकेको विशेष क्षेत्र पनि हो। विविध जात जाति, धर्म, समुदायका आआफ्ना आस्थाका मठ मन्दिर, मस्जिद, माङहिम, गुम्बा लगायत धार्मिक सांस्कृतिक स्थलहरू प्राय सबै वडामा रहेका छन्। सन्थाल, माझी, मेचे, राजवंशीका थानहरू लगायत यस गाउँपालिकाको नामसँग जोडिएको पूर्वकै प्रमुख धार्मिक, ऐतिहासिक तथा पर्यटकीय क्षेत्रको रूपमा बाह्रदशी परिचित छ।
वरपरको समथल जमिनभन्दा अग्लो डाँडामा रहेको यो प्राकृतिक वन क्षेत्र आफैमा पनि आकर्षक देखिन्छ। गाउँपालिकाको वार्ड नम्बर 6 मा अवस्थित यो बाह्रदशी क्षेत्रभित्र शिवालय मन्दिरसँगै एक गौरीशङ्कर गायत्री स्वरूप आश्रम पनि रहेको छ। धार्मिक ऐतिहासिक महत्त्व सँगसँगै यस क्षेत्र पर्यटकीय क्षेत्रको रूपमा दिनानुदिन विकास भइरहेको छ। यस वन क्षेत्रभित्र एक भ्यू टावरको निर्माण द्रुत रूपले भइरहेको छ। यातायात र खानेपानीको सहज व्यवस्थापन भएको यसै क्षेत्रमा सामुदायिक वनसहितको स्वामित्वमा वनभोज स्थल स्थापित भइसकेको छ। यस बाह्रदशी धार्मिक ऐतिहासिक पर्यटकीय क्षेत्रको अवलोकन गर्न स्थानीय छिमेकी पालिका मात्र नभएर झापा, मोरङ, सुनसरीका साथै छिमेकी मुलुक भारतको उत्तर पूर्वी राज्य सिक्किम, आसाम, मेघालय सहितबाट आउने गरेका छन्। त्यसैगरी बाह्रदशी गाउँपालिका वार्ड नम्बर 1 मा अवस्थित यो ऐतिहासिक तथा धार्मिक स्थल लक्ष्मीथान यसै वडाको चारकोसे जङ्गलभित्र अवस्थित छ। यहाँ वर्षेनी माघे पूर्णिमाको दिन मेला लाग्ने गरेको छ। स्थानीयहरूको भनाइअनुसार 2024 सालमै केही बाबाजीहरू मिलेर यहाँ मेला लाउने चलनको सुरुवात भएको हो। यसको अर्को वर्ष बाह्रदशी 1 निवासी पूर्व सहायक मन्त्री टेकनारायण सिंह राजवंशी लगायतले यहाँ भव्य मेला लगाएका थिए। यस चारकोसे जङ्गलभित्र प्राकृतिक रूपमै झिलको उत्पत्ति भएको जनश्रुति छ। मेला लाग्नु अघि यहाँ एउटा पोखरी रहेको र यसै पोखरीमा गोठालाहरूले गाईबस्तुहरूलाई पानी खुवाउने गरेका थिए। यस ठाउँलाई पहिले डाँगी लक्ष्मीथान भनिन्थ्यो, पछि लक्ष्मीथान मात्र भन्न थालिएको हो। ठुलो धार्मिक महत्त्व रहेको यस मन्दिरमा पूजा आर्जन गरेर मनोकामना पुरा हुने धार्मिक विश्वास रहेको छ। तत्कालीन राजा वीरेन्द्रको राज्याभिषेकको अवसर पारेर स्थानीय अमृतलाल राजवंशीले निर्माण गरिदिएका लक्ष्मीथान मन्दिरलाई पर्यटकीय स्थलको रूपमा विकास गर्न सङ्घीय अर्थमन्त्रीले 20 लाख र वडा कार्यालयले 13 लाख गरी जम्मा 33 लाख रुपैयाँ बजेट छुट्याइसकेको छ। त्यसैगरी बाह्रदशी गाउँपालिका अन्य धार्मिक पर्यटकीय स्थलहरूमा वार्ड नम्बर 1 मै अवस्थित साधुपर्ती झिल जस्ता ऐतिहासिक एवं प्राकृतिक क्षेत्रले पर्यटन व्यवसाय तथा विकासको प्रबल सम्भावना बोकेको छ। त्यसैगरी वार्ड नम्बर 2 मा अवस्थित दक्षिणेश्वर मन्दिर, त्रिवेणी घाट, वार्ड नम्बर 3 को दुर्गा मन्दिर, राधाकृष्ण मन्दिर, कोनाबारी मस्जिद आदिका साथै वार्ड नम्बर 4 का चकचकी काली मन्दिर, नेवारगाउँ गजकाली मन्दिर, ग्राम स्थान, वार्ड नम्बर 5 मा फुलबारी दुर्गा मन्दिर, घोडामाडा दुर्गा मन्दिर, काली मन्दिर आदि थुप्रै मठ मन्दिर र धार्मिक स्थलले समग्र बाह्रदशीको पर्यटकीय स्थललाई प्रतिनिधित्व गरेको छ। नेपाल सरकारको मुख्य उद्देश्य समृद्ध नेपाल सुखी नेपालीको उद्देश्यलाई सार्थक पार्न यस गाउँपालिकाका नागरिकहरूलाई उत्पादनमुखी क्रियाशीलहरूमा अग्रसर हुन विशेष पहलका साथ विभिन्न आर्थिक विकासका कार्यहरू गरिरहेको छ। त्यसै अनुरूप कृषिको आधुनिकीकरण, गुणस्तरीय शिक्षा प्रणालीको विकास, स्वास्थ्यमा सबै वडावासीहरूको सहज पहुँच पुग्ने गरी स्वास्थ्य क्षेत्रलाई प्रमुख प्राथमिकतामा राखेर विभिन्न स्वास्थ्य सम्बन्धी शिविरहरू सञ्चालन गर्दै गाउँपालिका स्वास्थ्य क्षेत्रलाई अगाडि बढाइरहेको छ।
हाम्रो बाह्रदशी गाउँपालिकामा इलाका स्वास्थ्य चौकी थियो एउटा र उपस्वास्थ्य चौकी दुईटा थियो। त्यो कन्सेप्ट पुरानो कन्सेप्ट थियो र त्यो कन्सेप्ट चाहिँ नयाँ संविधान अनुसार सङ्घीयता आइसकेपछि त्यो हटेर गयो, यानि कि कोल्याप्स भएर गयो। हाम्रो पालिका अन्तर्गत अहिले 3वटा स्वास्थ्य चौकी रहेको छ र एउटा आधारभूत स्वास्थ्य केन्द्र सञ्चालनमा छ र 3वटा आधारभूत स्वास्थ्य केन्द्र स्थापना हुने चरणमा छ। एक नम्बरमा बाह्रदशी गाउँपालिकाको वार्ड नम्बर 1 को भागडुबा आधारभूत स्वास्थ्य केन्द्र, त्यस पछाडि दोस्रो नम्बरमा वार्ड नम्बर 6 को आधारभूत स्वास्थ्य केन्द्र र वार्ड नम्बर 7 को आधारभूत स्वास्थ्य केन्द्र सञ्चालन अब हुने क्रममा छ। यो सङ्घीयता आउनुभन्दा पहिला या गाउँपालिका स्थापना हुनुभन्दा पहिला यो गाउँपालिकाको स्वास्थ्यको भौतिक संरचना हेर्दाखेरि एकदमै अस्तव्यस्त अवस्थामा थियो। भवनहरू एकदम पुरानो थिए, रिपेयर गर्न एकदमै पुरानो भवनहरू भएकोले गर्दाखेरि यो गाउँपालिका स्थापना भइसकेपछि म यो गाउँपालिकाको स्वास्थ्य शाखामा आइसकेपछि भवनहरूलाई सकभर दुईटा भवनलाई रिपेयर गर्ने काम गरेको थियौँ। र अर्को कुरो डाङ्गीबारी 7 को डाङ्गीबारी स्वास्थ्य चौकीमा एउटा नयाँ नेपाल सरकारको डिजाइन अनुसार भवन बनेको छ। चकचकीमा पनि चाहिँ एउटा राम्रो भवन बनेको छ, पहिलाको भन्दा राम्रो। अनि भवनको अवस्था जे होस् पहिलाको भन्दा अहिले सुधार छ, राम्रो छ, भौतिक संरचना राम्रो छ। र यो बाह्रदशी गाउँपालिका अन्तर्गत हामीले दुईटा बर्थिङ सेन्टर सञ्चालनमा ल्याएको छौँ। एउटा राजगढ स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर पुरानै हो र डाङ्गीबारी स्वास्थ्य चौकीमा भर्खरै यही आर्थिक वर्षमा डाङ्गीबारी स्वास्थ्य चौकी बर्थिङ सेन्टर स्थापना गरेका छौँ। त्यो दुईटा बर्थिङ सेन्टर हाम्रो बाह्रदशी गाउँपालिकामा छ र एउटा पुरानो राजगढ स्वास्थ्य चौकीको बर्थिङ सेन्टर पुरानो हो र हरेक वर्ष त्यस बर्थिङ सेन्टरबाट 100 भन्दा बढी सामान्य सुत्केरी नर्मल डेलिभरी हुने गर्दछन्। र त्यस्तै यस गाउँपालिका अन्तर्गत राजगढ स्वास्थ्य चौकीमा यसै आर्थिक वर्षदेखि सुरक्षित गर्भपतन सेवा कार्यक्रम पनि सञ्चालन गरेका छौँ। त्यस्तै क्षयरोग कार्यक्रम अन्तर्गत हामीले 5वटा स्वास्थ्य संस्थामा डट्स सेवा, डट्स कार्यक्रमबाट उपचार गरिरहेछौँ। त्यसले गर्दाखेरि लक्ष्यभन्दा पनि राम्रो प्रगति क्षयरोग कार्यक्रम अन्तर्गत रहेको छ र हाम्रो नेपाल सरकारको जति लक्ष्य छ त्यही अनुसार त्यसैको हाराहारीमा हामी प्रगति पनि गर्न सकेका छौँ। त्यस्तै आमा सुरक्षा कार्यक्रम अन्तर्गत 4 पटक नेपाल सरकारको प्रोटोकल अनुसार 4 पटक गर्भवती जाँच गर्नुपर्नेमा त्यो सङ्ख्यालाई बढाउनको लागि हामीले गाउँपालिकाको पैसाबाट, गाउँपालिकाको बजेटबाट भिडियो एक्सरे सेवा कार्यक्रम ल्याएको छौँ, जस अन्तर्गत गर्भवती महिलाहरू स्वास्थ्य संस्थामा गएपछि हाम्रो स्वास्थ्यकर्मी साथीहरूले, नर्सिङ कर्मचारीहरूले भिडियो एक्सरे गर्नको लागि सल्लाह दिनुहुन्छ र गर्भवती आमाहरूले भिडियो एक्सरे गरेर आएपछि वार्ड कार्यालयबाट 1500 रुपियाँ दिने गरेका छौँ। त्यो गर्भवती महिलाहरूको लागि एकदम राम्रो प्रोत्साहन स्वरूप 1500 रुपियाँ दिएकोले गर्दाखेरि गर्भवती महिलाहरू बहुत उत्साहित हुनुहुन्छ।
त्यस्तै गरिब, विपन्न, क्यान्सर पीडित, गर्भवती, सुत्केरी आमाहरूलाई रक्त अल्पता भयो अथवा रगतको कमी भयो भने र ब्लड ट्रान्सफ्युजन गर्नु पर्यो भने नेपाल रेड क्रस भद्रपुर शाखासँग सहकार्य गरेर निशुल्क ब्लड ट्रान्सफ्युजन गर्ने व्यवस्था गरेका छौँ। त्यो एउटा नयाँ कार्यक्रम हो र हामीले यही आर्थिक वर्षदेखि त्यो कार्यक्रम सञ्चालनमा ल्याएको छौँ। यस पालिकाभित्र खोप कार्यक्रमलाई मजबुत बनाउनको लागि हामीले यस पालिका अन्तर्गतका 16वटा खोप केन्द्रहरू निर्माण गरेका छौँ। त्यसमध्येबाट 10वटा खोप केन्द्रहरूको पक्की घर बनिसकेको अवस्था छ र 6वटा घर बन्ने क्रममा छ र सबै घरहरू खोप केन्द्रहरूको घरहरू तयार भइसकेपछि खोप केन्द्रको अवस्था एकदम राम्रो हुनेछ र खोप कार्यक्रम अन्तर्गत हामीले हरेक वर्ष पूर्ण खोप घोषणा गर्दै आएको छौँ। हामीले औषधि उपकरणहरू पनि हामीले खरिद गरेर हरेक स्वास्थ्य संस्थामा दिने गरेका छौँ। हामीले यस पालिका अन्तर्गतको स्वास्थ्य संस्थामा औषधिहरूको कमी गरेका छैनौँ। औजार उपकरणहरूको लागि पनि पर्याप्त बजेटको व्यवस्था गरेर पनि हामीले समय समयमा औजार उपकरण खरिद गरेर हामीले दिने गरेका छौँ गुणस्तरीय सेवा प्रदान गर्नको लागि। साथै यो बाह्रदशी गाउँपालिका अन्तर्गत 3वटा हामीले प्रयोगशालाको स्थापना गरेका छौँ। राजगढ स्वास्थ्य चौकीमा, चकचकी स्वास्थ्य चौकीमा र डाङ्गीबारी स्वास्थ्य चौकीमा। यो 3वटा स्वास्थ्य चौकीमा प्रयोगशाला ल्याबको स्थापना गरे पछाडि त्यस भेगका जनताहरूले रगत जाँच गर्ने, पिसाब जाँच गर्ने, सुगरको डायबिटिजको जाँच गर्ने, मुटु सम्बन्धीको रगत परीक्षण गर्ने, कलेजो सम्बन्धीको रगत परीक्षण गर्ने, मृगौला सम्बन्धीको रगत परीक्षण गर्ने, साथै यो क्षयरोगको बिरामीहरूको लागि निशुल्क रूपमा खकार जाँच गर्ने सेवाहरू हामीले तिनटै स्वास्थ्य चौकीको प्रयोगशाला केन्द्रबाट हामीले निशुल्क रूपमा प्रदान गर्दै आएको छौँ।
प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत विपन्न र बेरोजगार वडावासीहरूलाई रोजगारमा संलग्न एवं सबल पूर्वाधार विकास गरी यस गाउँपालिकालाई समेत समृद्ध र सुखी बाह्रदशी निर्माणको अभियानमा लागेको छ। उल्लेखित कार्यक्रमहरूलाई व्यवस्थित गर्नका लागि यस गाउँपालिकाले आफ्नो वार्षिक कार्यक्रममै विकासका योजनाहरू समावेश गरी कार्य गरिरहेको छ। यसै अन्तर्गत वडा नम्बर 1 मा विशेष योजनाहरूमध्ये आधारभूत स्वास्थ्य चौकीको निर्माण, वडा कार्यालय भवनको निर्माण, भागडुबा बजारलाई व्यवस्थापन गर्न टहराहरूको निर्माणका साथै बिरिङ खोलामा तटबन्धन र खैरबारी सिँचाइ योजनालाई निर्माण सम्पन्न गर्न आवश्यक बजेट छुट्याई निर्माण कार्य अघि बढाइरहेको छ। साथै यसै वडामा रहेको सहस्र क्याम्प सडक कालोपत्रका लागि आवश्यक बजेट तर्जुमा गरी निर्माण कार्य सम्पन्न गरिसकेको छ। यसै सन्दर्भमा यसै वडामा ज्येष्ठ नागरिक भवन, अमृत माध्यमिक विद्यालयमा नयाँ दुई तले भवन र यसै वडामा अवस्थित शवदाह स्थलमा मलामी विश्राम घरको पनि निर्माण भइसकेको छ। वडामा गरिने विभिन्न भौतिक निर्माणका कार्यहरू सँगसँगै यस गाउँपालिकाको विशेष आर्थिक योजना अन्तर्गत वडा नम्बर 2 मा अवस्थित महानन्द चोकदेखि रिमाल चोक अनि बुट्टाबारी हुँदै जनता हिमाली चोकसम्मको बाटो निर्माणलाई विशेष प्राथमिकताका साथ अघि बढाइरहेको छ। त्यसैगरी 50 लाख लगानीमा 200 मिटर ड्रेनसहित प्रदेश सांसद पूर्णसिंह राजवंशी सहितको पहलमा 3 ठाउँमा कलभर्ट सहितको इलाका प्रहरी चौकी दक्षिण बुच्ची चोक जोड्ने बाटो अनि चौकीदेखि सालघारीसम्मको 1.5 किलोमिटरको निर्माण पनि भइसकेको छ। यसैगरी सङ्घीय सरकार सहितको आर्थिक अनुदानमा यस वडा र छिमेकी वडाका बासिन्दाहरूको स्वास्थ्य उपचारमा सहजता ल्याउन 15 शय्या सहितको स्वास्थ्य चौकी निर्माणको कार्य पनि अगाडि बढाइरहेको छ। बाह्रदशी गाउँपालिकाको वार्षिक बजेट योजना तथा कार्यक्रममै विकास योजनाका विभिन्न साना ठूला परियोजनाहरू समावेश गरी यस पालिकाले सबै वडाहरूमा भौतिक निर्माणका कार्यहरूलाई तीव्रताको साथ अघि बढाइरहेको छ। वडा नम्बर 3 को वडा कार्यालय भवन निर्माणका लागि रु 25 लाख, स्मार्ट सिटी अवधारणा लिई ढल निकासा नाला सहितको राजगढ बजारलाई विकास गर्नका लागि आवश्यक बजेट तर्जुमा गरी कार्यक्रमहरू अगाडि बढाइरहेको छ। तराई मधेस समृद्ध कार्यक्रमको बजेटबाट रु 45 लाख र गाउँपालिकाबाट रु 20 लाख सहित जम्मा 65 लाखको लगानीमा घाग्रा खोला छेउ राजवंशी विकास समितिको भवन निर्माण र भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत समपूरक कोष सहितको रकमबाट अदुवा खोला कानाबारीको काठे पुल निर्माण। साथै पशुपति माध्यमिक विद्यालयमा एक तले भवन निर्माण पनि यसै वडा नम्बर 3 मा बनिरहेका छन्। बाह्रदशी गाउँपालिका वडा नम्बर 4 को सिलिङबाट र गाउँपालिका, प्रदेश सरकार र सङ्घीय सरकारको बजेटबाट यस वडामा विकास निर्माणका विभिन्न भौतिक पूर्वाधार र संरचनाहरू धमाधम बनिरहेका छन्। यसै अन्तर्गत सङ्घीय सरकार झापा क्षेत्र नम्बर 3 का सांसद राजेन्द्र लिङ्गदेनका तर्फबाट 10 लाख, प्रदेश सरकार क्षेत्र विकास कार्यक्रम अन्तर्गत प्रदेश सांसद पूर्णसिंह राजवंशीको पहलमा 15 लाख र वडा नम्बर 4 को सिलिङ बजेटबाट 23 लाख गरी जम्मा 48 लाखको लगानीमा घेराबारा सहितको अनवारुम उलुम गौसिया मदरसाको भवन निर्माण भइरहेको छ। त्यसैगरी यसै वडा नम्बर 4 को सिलिङ बजेटबाट रु 24 लाख र गाउँपालिकाको रु 33,62,500 गरी जम्मा 57,62,500 को लगानीमा दुवैतर्फ नाला सहितको पिपल चोकदेखि सणनामती जाने बाटो वडा नम्बर सिलिङको बजेटबाट 10 लाख र गाउँपालिकाको 20 लाखको लगानीमा टाइल्स सहित लगाउने गरी चकचकी बजार ढल निकासा तथा टहरा निर्माण, प्रदेश सरकारको 70 लाखको बजेट अन्तर्गत शिवालय मन्दिर पूर्व घाग्रा खोलासम्म जाने बाटो र ढल निकासा वडा र गाउँपालिकाको 16 लाख र प्रदेश सरकारको 10 लाख गरी जम्मा 26 लाखको लगानीमा चकचकी स्वास्थ्य चौकीको आँखा सेवा केन्द्र र स्वास्थ्य भवनको दोस्रो तला निर्माण यस वडाका विशेष भौतिक निर्माणका योजनाहरू हुन्। यसैगरी बाह्रदशी गाउँपालिका वडा नम्बर 4 का अन्य योजनाहरूमा जनता आवास कार्यक्रम अन्तर्गतका 30वटा घर निर्माण, घाग्रा खोला तटबन्धन र झुलुङ्गे पुल निर्माणका आदि प्रमुख रहेका छन्।
समग्र बाह्रदशी गाउँपालिका विकास निर्माणको पथमा द्रुत गतिमा दौडिरहेको छ। सङ्घीय सरकारको 6 करोड भन्दा बढी लगानीमा सङ्घीय सांसद राजेन्द्र लिङ्गदेनको सक्रियतामा घाग्रा र अदुवा खोलामा पुलको निर्माण पनि भइरहेको छ। समग्र बाह्रदशी गाउँपालिकाको पहिचानको रूपमा रहेको बाह्रदशी डाँडामा भ्यू टावर निर्माण, सुविधा सम्पन्न सडक र वनभोज स्थलको निर्माणले थुप्रै पर्यटकलाई लोभ्याइरहेको छ। यसबाट बाह्रदशी गाउँपालिकाले उल्लेखनीय मात्रामा आर्थिक उन्नति गर्ने कुरामा दुई मत छैन। यसै पालिकाको वडा नम्बर 7 अन्तर्गत लगडीगतिदेखि गोलगाउँसम्मको 780 मिटर मिलन मार्ग प्रदेश सरकारको सहितको 65 लाख लगानीमा बनिरहेको छ भने निर्माणाधीन डाङ्गीबारी बजार व्यवस्थापनका लागि गाउँपालिकाले रु 20 लाख 77-78 सालको बजेटमा समावेश गरिसकेको छ। त्यसैगरी डाङ्गीबारी बिरिङ ढल निकासका लागि पनि गाउँपालिकाले आवश्यक बजेट विनियोजन गरिसकेको छ।
बाह्रदशी वडा नम्बर 7 को अहिलेको परिप्रेक्ष्यमा हामीले विकासका कामहरूलाई गति दिएर अगाडि बढाइरहेका छौँ, जसमा बिरिङ खोलाको तटबन्धन यसैपालि काम सुरु भइरहेको छ, जसमा 750 पक्की बाँधको निर्माण अवस्थामा छ, निर्माणाधीन अवस्थामा छ। त्यस्तै हामीले स्वास्थ्य चौकीको लागि पनि गाउँपालिकासँग समन्वय गरेर गाउँपालिकाले स्वास्थ्य मन्त्रालय हुँदै अहिले हामीले बिरिङपारी डाँडा गाउँमा स्वास्थ्य चौकीको काम पूर्ण भइसकेको छ। अब सञ्चालन फागुन चैतदेखि सञ्चालनमा ल्याइनेछ। त्यस्तै गरी अब तपाईँको शिक्षामा पनि हाम्रो बाह्रदशी वडा नम्बर 7 मा एउटा हायर सेकेन्डरी स्कुल, अर्को प्राइमेरी स्कुल, दुईवटा स्कुल छ। त्यसमा पनि हामीले वर्षेनी दुईटै स्कुललाई भौतिक पूर्वाधारहरूको भवन निर्माण यस्ता कामहरूमा हामीले खर्च गरिरहेका छौँ र जेएनदार विद्यार्थीहरूलाई पनि स्टेसनरी, ड्रेस यिनीहरूको व्यवस्था पनि हामीले वडाको तर्फबाट गरिरहेकै छौँ। र बाटाघाटाहरूको हकमा हामीले पक्की कलभर्टहरू पनि निर्माण गरिसकेका छौँ। अब आगामी आउने दिनमा यो झोलुङ्गे पुलको एउटा योजना छ, डाङ्गीबारी बजारबाट सिपन जोड्ने र नेवार गाउँको झोलुङ्गे पुल टेन्डर पर्ने अवस्थामा छ, अहिले टेन्डर लाग्ने अवस्थामा छ। सायद यो पनि माघ फागुनसम्ममा काम सुरु हुने आश्वासन पाएका छौँ। र वडाको बजेटहरूबाट हामीले सानातिना बाटाहरू ग्राभेल गर्ने त्यस्ता कामहरू निरन्तरता दिइरहेका छौँ।
न्यायिक क्षेत्र विशेष गरी एकदम बडो गहन विषयमा न्यायिक क्षेत्रलाई हेर्नुपर्ने हुन्छ, किनभने यो संवेदनशील, छिटो छरितो र सहज रूपमा न्याय पाउनुपर्ने जनताको आश रहेको छ र स्थानीय सरकार सञ्चालन ऐनले पनि न्यायिक क्षेत्रभित्र चाहिँ छिटो छरितो र सहज तरिकाले जनताले न्याय पाओस् भन्ने हेतुले नै अहिले स्थानीय सरकारको संरचनामा न्यायिकको अधिकार पनि दिएको छ र यसले व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका राज्यले तीनवटा संरचना दिएको छ र विशेष गरी न्यायिक क्षेत्र उपाध्यक्षको जिम्मेवारी त रहेको हुनाले गर्दाखेरि चुनाव जितेर आए पश्चात हाम्रा बाह्रदशी गाउँपालिका विकट र ग्रामीण भेग रहेको र विभिन्न जात जातिका बसोबास रहेको र धेरै तल्लो भेग रहेको हुनाले गर्दाखेरि यसमा चाहिँ न्यायिक क्षेत्रभित्र हामीले कस्ता खालका विवादहरू न्यायिक समितिमा छलफल हुन्छ भन्ने कुरा जनतालाई थाहा पनि थिएन होला। र अहिले चौथो वर्षमा चलिराख्दाखेरि न्यायिक क्षेत्रमा अहिले हामी उपाध्यक्ष भएर आइकन हामीले बाह्रदशी गाउँपालिकामा न्यायिक समितिले 7वटा वार्डमा मेलमिलाप केन्द्रको पनि स्थापना गर्यौँ र मेलमिलापकर्ताहरूलाई 48 घन्टे 8 दिवसीय ट्रेनिङ दिएर उहाँहरूलाई पुख्त बनायौँ र मेलमिलापकर्ताहरूलाई प्रमाणपत्र समेत जो कि जिल्ला अदालतमा पनि सहजकर्ताको रूपमा उभिन पाउनु हेतुले हामीले प्रमाणपत्र पनि दिएका छौँ र अहिले 7वटा वार्डमै मेलमिलाप केन्द्रको स्थापना भएको छ र ती मेलमिलाप केन्द्रहरूलाई हामी भौतिक रूपमा पनि हामीले पूर्वाधारहरू दिएर उहाँहरूलाई सक्षम र सबल बनाएका छौँ। र अहिले विवादहरू आउने क्रम सबभन्दा बेसी बाह्रदशी गाउँपालिकामा विविध विषयहरूमा आउने गरेका छन्, जस्तो सामान्यतया लैङ्गिक घरेलु हिंसाका विवादहरू, लेनदेनका विवादहरू, आली सात सिमानाका विवादहरू, यस्तै खालका विवादहरू आउँछन्, कुटपिटका विवादहरू आउँछन्, जुन कि फौजदारी मुद्दा अन्तर्गत पर्दछ। र विविध हाम्रा जनताहरूलाई, बाह्रदशीका जनताहरूलाई धेरै कुरा थाहा छैन कि हामीले कस्ता खालका विवादहरू हेर्नुपर्छ र स्थानीय सरकार सञ्चालन क्षेत्रमा रहेर न्यायिक समितिले काम गर्दै गर्दा हामीले आफ्नै गाउँपालिकामा पनि न्याय पाउँछौँ भन्ने हिसाबमा पनि जनताहरूलाई थाहा थिएन र अहिले जनताहरू धेरैले बुझिसकेका छन्। हामीले प्रत्येक वार्ड वार्डमा मेलमिलाप केन्द्र गठन गरिसकेपछि हामी जनताको घर दैलोमा आफै पनि पुगेर यस्ता खालका विवादहरू र जनताहरू अझै हाम्रै गाउँ टोल छरछिमेक भएका हिसाबले र आफ्नै स्थानीय सरकारको नेतृत्वमा जिम्मेवारी त जनताको प्रतिनिधिको रूपमा काम गर्दै गर्दाखेरि जनताहरू घरमा पनि पुगेका हुन्छन् र हामीले घरमा पनि यस्ता खालका कुराहरू बुझाउँछौँ र वार्डमा गएर तपाईँहरूले मेलमिलाप केन्द्र छ, त्यहाँ गएर तपाईँहरूले आफ्ना विवादहरू राख्न सक्नुहुनेछ र त्यहाँ भएन भने स्थानीय सरकार र उपाध्यक्ष म आफै पनि तपाईँहरूको विवादलाई सके तपाईँहरूकै घर दैलोमा, सकेन भने तपाईँहरूले न्यायिक समितिको क्षेत्रमा च्याम्बरमा आएर निवेदन दिनुहोला। तपाईँहरूको न्यायलाई, तपाईँहरूको अन्यायलाई हामी सहजकरण गर्न हामी तपाईँहरूलाई साथ दिनेछौँ भन्ने हिसाबले हामी जनचेतनाका कुराहरू फैलाइरहेका छौँ।
बाह्रदशी गाउँपालिका एउटा सीमावर्ती गाउँपालिका हो। यहाँ सबै जति पनि विषयहरू थियो सबै अस्तव्यस्त थिए, जस्तै शिक्षा, स्वास्थ्य, कृषि, विद्युत प्रमुख विषयहरू भनेको यही नै हुन्। तर मैले निर्वाचित भइसकेपछि पहिलो सम्बोधन नै मैले गरेको थिएँ, यो बाह्रदशी गाउँपालिकालाई उज्यालो बाह्रदशी बनाउँछु। त्यस पछाडि मैले घोषणा गरेको थिएँ शिक्षाको जुन अवस्था छन् त्यो अवस्थालाई पढाइमा यो भौतिक कुरामा म विकास गर्दै लानेछु भनेको थिएँ। स्वास्थ्यमा जुन अव्यवस्थित छन् यसलाई व्यवस्थित रूपमा परिणत गर्नेछु मैले भनेको थिएँ। र कृषिमा जुन नेपाल कृषि प्रधान देश हो, आदरणीय किसान दाजुभाइहरूलाई निकै असहज छन्, यसलाई सहज बनाउँदै अगाडि बढाउने भन्ने मैले भनेका थिएँ। र बाह्रदशी अन्तर्गत बाटाघाटाहरू सबै जीर्ण थिए। कमसेकम प्रत्येक विद्यार्थीले आफ्नो विद्यालयमा जाने बाटो राम्रो हुनुपर्छ र त्यस किसिमले मैले भनेको थिएँ। र त्यसैको आधारमा हामी पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्षसम्म आइपुग्दाखेरि अहिले सहज रूपमा विद्यार्थीहरू जुत्ता मोजा लगाएर आफ्नो विद्यालय जान सक्छन्। अहिलेका सहज रूपमा अहिले जुन शिक्षामा जुन एउटा बेथिति थियो त्यो अहिले व्यवस्थित भएका छन्। र बाह्रदशी अन्तर्गत 16वटा सामुदायिक विद्यालय छन्। यो 16वटा सामुदायिक विद्यालयमा यो चारौँ वर्षमा हाम्रो रनिङ म गर्दै गर्दा मेरो दाबी छ 99% भौतिक कुराहरूमा परिपूर्ति हामीले गरेका छौँ। र स्वास्थ्यमा प्रत्येक वार्डमा स्वास्थ्य चौकीहरूको भवनहरू निर्माण हुँदैछन् र भइसकेको स्वास्थ्य चौकीहरूमा हाम्रो विभिन्न सेवाहरू हामीले अहिले उपलब्ध गराएका छौँ। अहिले जुन निर्माण रहित स्वास्थ्य भवनहरू छन् त्यो यसैपालि सम्पन्न भएर सुचारू गर्ने हाम्रो लक्ष्य छ। र सुचारू गरेपछि हामीले अहिले जति सुचारू छन् ल्याबको व्यवस्थाहरू गरेका छौँ र जुन सुचारू गर्न बाँकी छन्, जुन हामी सुचारू गर्ने पक्षमा छौँ, त्यो हेल्थ पोस्टहरूमा पनि यो स्वास्थ्य उपचौकीमा पनि हामीले ल्याबसहितको व्यवस्थापन गर्ने हाम्रो निर्णय भएका छन्। र यो बाटाघाटाको कुरामा अहिले बाह्रदासी अन्तर्गत धेरै बाटाहरूको काम भइसकेको अवस्था छन्। ब्ल्याकटपका कामहरू सङ्घबाट, आरडिपीबाट पनि पिच कालोपत्रेका कामहरू भइरहेछन्। हुलाकी मार्ग करिब यो बाह्रदासीको जुन भाग छन् त्यसमा कालोपत्र भइसकेका छन्। आरडिपीबाट राजगढसम्म बाटो कालोपत्र भइसकेका छन्। जुन लक्ष्मीपुर हुँदै राजगढ जाने बाटो छन् त्यो बाटो पनि यसपालि पोहोर साल 7 किलोमिटर लगभग ब्ल्याकटप भइसकेका छन्। यसपालि 3 किलोमिटर लगभग ब्ल्याकटप हुने क्रममा छन्। र अर्को बाटो सैनिक बजार गोल्डा बजार हुँदै राजगढसम्म 16.600 ब्ल्याकटप बन्ने बाटो अहिले हामीले पठाइसकेका छौँ। त्यसको आयोजना पनि सङ्घबाट आइसकेका छन् र बाटोघाटोको अवस्था यो छन्। र बाह्रदासी गाउँपालिकाले सङ्घीय सांसदहरूबाट र गाउँपालिकाको आफ्नो बजेटबाट, प्रदेशको बजेटबाट दुईटा ठुलो पुलको निर्माण हामीले गर्न सफल भएका छौँ। एउटा 7 डिग्रीको पुल निर्माण भएर अहिले सञ्चालित रूपमा छन् र अर्को कुमाई गाउँदेखि चारपानी जाने बाटोको पुल पनि काम सम्पन्न भएर अहिले सुचारू भइसकेका छन्। र अर्को पुल कुमालहरूको गाउँमा जाने बाटोको पुल बन्ने क्रममा छन्। र प्रदेशबाट दुईटा पुलको भर्खरै हामी यसैपालि शिलान्यास गरेर त्यो निर्माण रहित छन्। र अर्को सङ्घबाट वार्ड नम्बर 1 मा अदुवा खोलामा पुल निर्माण भइराखेका छन्। र जहाँसम्म मलाई लाग्छन् ठुलो प्रकृतिका विकास निर्माणका कामहरू हामीले हाम्रै अवधिभित्रमा सम्पन्न गर्नेछौँ। र कृषिमा पनि फौजदारघाट सिँचाइ योजनाबाट सेक्टर प्रोग्रामबाट करिब करिब 60-70% कामहरू सम्पन्न भएर केही किसानहरूको खेतमा यसै पालिदेखि पानी सिँचाइ हुनेछन्। र अर्को अदुवा सेक्टर प्रोग्राम अब नेक्स्ट इयरदेखि जनताको किसानको खेतमा पानी जाने त्यो छन्। र बाद बाँकी भागमा जुन पानीको स्रोत छैन र सेक्टर प्रोग्रामहरू सञ्चालन गर्न सकिँदैनन्, त्यो प्रोग्राम त्यो ठाउँहरूमा हामीले स्थानीय सरकारबाट हामीले अहिलेसम्म हजारौँ मोटरहरू हामीले वितरण गरेका छौँ र बोर्डिङहरूको पनि वितरण कार्य सुरु छन्। यसपालि पनि हाम्रो धेरै बजेट कृषि कार्यक्रममा हामीले व्यवस्थापन गरेका छौँ। र जहाँसम्म मलाई लाग्छन् कृषिको प्रोग्रामहरू पनि यसमा जे जति हामीले हजारौँ जुन मोटरहरू वितरण गरेर जुन एउटा कृषिमा हामीले ठेवा पुर्याएका छौँ र त्यसमा सम्भव भएन भने मैले अर्को एउटा लक्ष्य लिएको छु। उज्यालो बाह्रदासी पूर्णता पाउने क्रममा छन् र अबको प्रोग्राममा खेत उज्यालो हुनुपर्छ भन्ने मेरो अवधारणा हो। र त्यस अनुसार बाह्रदासी गाउँपालिकामा विकास निर्माणका कामहरू, स्वास्थ्य सम्बन्धी कामहरू, शिक्षा सम्बन्धी कामहरू, कृषि सम्बन्धी कामहरूको व्यवस्थापन हामी क्रमिक रूपले गर्दै आएका छौँ। र बाह्रदासी अन्तर्गत पर्यटक क्षेत्रमा पनि यहाँ एउटा यो प्रकृतिले दिएको सम्पदा पनि बाह्रदासी अन्तर्गत पर्छन्। जस्तै बाह्रदासीको डाँडा वार्ड नम्बर 6 मा पर्छन्। त्यहाँ हामीले पर्यटक क्षेत्रको निर्माणको लागि हामीले डिपिआर सम्पन्न गरेर अहिले निर्माण कार्य त्यहाँ जारी छन्। भर्खरै हामीले 1 करोड 10 लाख रुपियाँको लगानी गरेर भ्यू टावरको काम सम्पन्न गरेका छौँ र अर्को 80-90 लाख रुपियाँको निर्माण कार्यको लागि हामीले टेन्डर आह्वान गरेका छौँ। त्यो पनि केही दिनमै काम सुरु हुनेछन्। र गाउँपालिकाबाट जुन एउटा सिँढी बनाउने काम पनि हामीले गरेका छौँ। र करिब करिब बाह्रदासी डाँडा भनेको एउटा प्रकृतिले दिएको बाह्रदासी गाउँपालिकाको ठुलो सम्पत्ति हो। र त्यो बाह्रदासी डाँडामा पुग्दाखेरि एउटा पहाडको अनुभव हुन्छ।
त्यसकारण त्यो प्रकृतिले दिएको कुरालाई हामी संरक्षण र त्यसको प्रवर्धन गर्नको लागि, त्यसको विकास गर्नको लागि हामी पर्यटन क्षेत्रको रूपमा उसलाई हामीले डिपिआर गराएर त्यसको विकासको कामहरू हामी अगाडि बढाएका छौँ। त्यस्तै वार्ड नम्बर 1 मा साधुप्रति झिल भन्छन्, करिब करिब 15-20 बिघाको त्यहाँ झिल छन्। यसपालि हामी गाउँपालिकाले करिब करिब 40 लाख रुपियाँ हामीले व्यवस्थापन गरेका छौँ र त्यो झिलको पनि हामीले डिपिआर गराइसकेका छौँ। त्यो डिपिआर करिब करिब 35-36 करोडको डिपिआर भएका छन् र अहिले भर्खरै यो माघको 29 गते पर्यटन बोर्डले हामीलाई 3.5 करोड यसपालि पैसा उपलब्ध गराएका छन्। जम्मा 5 करोड हो, यसपालि मात्रै 3.5 करोड हामीले उपलब्ध गराएका छन् र त्यो पर्यटन त्यसलाई विकास गर्न सक्यौँ भने बाह्रदशी गाउँपालिकालाई यो दुईटा स्थानले बाह्रदशी गाउँपालिकाको आम्दानीको ठुलो आम्दानीको स्रोतको रूपमा बाह्रदशी गाउँपालिकाले हासिल गर्नेछन्। र नेपाल सरकारको जुन एउटा नीति छन्, आफ्नो गाउँपालिका नगरपालिकामा आफ्नै स्रोतको उत्पादन गर्ने, त्यो दृष्टिकोणले त्यो सरकारको नीतिलाई हामीले एकदम धेरै धारण गरेर हामीले यो दुईटा ठाउँलाई पर्यटनको रूपमा क्षेत्रमा हामीले विकास गर्दै आएका छौँ। र अर्को पनि वार्ड नम्बर 2 मा यो जलथल जङ्गलको साइडमा एउटा मन्दिर छन्। त्यो मन्दिरमा पनि हामीले त्यो त्यहाँको पनि भूगोल यो प्राकृतिक राम्रो छन्, त्यसलाई पनि हामीले सुरु गरेका छौँ। त्यसको लागि पनि हामीले यसपालि करिब करिब 25-30 लाख रुपियाँको व्यवस्थापन गरेका छौँ। त्यहाँ विभिन्न जात जातिका मन्दिरहरूको निर्माण हुने कार्य सुरु छ र त्यसलाई पनि व्यवस्थापन गर्ने, तर यो दुईटालाई पहिलो प्राथमिकता हामी राखेका छौँ, त्यसलाई चाहिँ दोस्रो प्राथमिकता राखेका छौँ। र बाह्रदशीमा समस्तगतमा हेर्ने हो भने अहिले मलाई जहाँसम्म लाग्छन्, हामी निर्वाचित भइसकेपछि यो चौथो वर्षको दरम्यानमा बाह्रदशी गाउँपालिकाले हर क्षेत्रमा एउटा चित्त बुझ्दो, एउटा सुहाउँदो, एउटा सुन्दर पक्ष हासिल गरेको छ भन्ने मेरो ठहर छ।
बाह्रदशी गाउँपालिकाका समग्र कुशल प्रशासकहरू, गाउँपालिकाका योग्य जनप्रतिनिधिहरू, नागरिक समाज र विभिन्न तह तब्काका अधिकारीहरूको सहयोग र तत्परतामा यस गाउँपालिका विकासको बाटोमा अघि बढिरहेको छ।